हजारौँ बालेन निस्क्योन्, हजारौँ रवि लामिछाने निस्क्योन्, हाम्रो लागि त्यति हो बाबु। म त 70 वर्ष भएँ, मलाई आशीर्वाद दिनुहोस्। अहिलेको लागि मैले रवि बाबुलाई आशीर्वाद दिएको छु, तिमीलाई 5 वर्षपछि होइन, 5 वर्षपछि दिन्छु।
तर दाइ त्यो खाते साथीहरूसित कुरा नगर्नु कि धेरै।
नमस्ते नमस्ते।
घन्टी बजाइदिनु न। भगवान्ले रक्षा गरून्। सतयुगको राम चाहिँ पत्थर हुनुभयो, कलियुगको राम चाहिँ प्रत्यक्ष आउनुभयो। हामीले ठुलो आश गरेर धेरै भरोसा गरेर तपाईँको त्यही आउनु बित्तिकै मलाई के दिन्छ? युवाहरूले तपाईँलाई देश जिम्मा लाएर गएछन्। एकजना हाम्रो छोरा विदेश गएको अस्ति, हजुरहरूलाई बालेनलाई हर्कलाई जिम्मा लाएर छोड्नुभयो। म यति रोएको
राम्रो हुन्छ, जे पनि राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
तपाईँलाई एकदमै त्यो त हो, स्वर्णिम जस्ता आउनुभयो।
हो नि, कति राम्रो मान्छे आउनु
अनि हजुरलाई स्वर्णिम जस्ता, अब स्वर्णिम संसार आउनलाई यो भएको हो के, स्वर्णिम संसार आउँछ।
ल हो त, राम्रो लागि हो,
अनि रमेश खरेल जस्ता आउनुभयो होइन, यस्तोहरू सबै आउनुभयो।
आउनको लागि राम्रो हुनको लागि हो।
अब स्वर्णिम संसार आउँछ।
अब लाग्यो अहिले।
ल जय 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 राम।
हस् आमा, हजुरलाई पनि शुभकामना है नयाँ वर्षको।
ल हजुरहरूलाई पनि सबैलाई आएको भाइ भतिजा छोरा नातिलाई सबैलाई शुभकामना।
अब नयाँ वर्षसँगै
अनि हजुरहरूलाई देशको लागि बोलिदिनु होला।
अब सालसँगै देश फेरिन्छ भन्नुभएको छ नि त रवि लामिछानेले।
देश फेरिन्छ, फेरिन्छ, अब स्वर्णिम संसार आउँछ बाबु, पिर मान्नु पर्दैन। रामलाई पनि रामको खेदै गरेको थिएँ, कृष्णलाई नि कंसले यही हो, कृष्ण भने पनि राम भने पनि यो अहिलेको संसारको कुरा हो बाबु।
तर धेरैले कुरा काट्न त छोडेका छैनन्।
छोड्दैनन्, छोड्दैनन्, छोडेर नछोडेर हामी पिर मान्नु हुँदैन। हाम्रो पछि लाएर के अर्थ नि, हामी अघि लागौँ नि,
तर जसले कुरा काटे पनि, कुरा काट्न नछोडे पनि यहाँको जनताले चाहिँ रविलाई छोड्ने छैनन्, होइन त?
ज्यान गए पनि छोड्दैनौँ। बरु खर्च पर्च बोकेर हिँड्नु सामा भने नि हामी सँगै हिँड्छौँ देशको लागि, हाम्रो लागि भन्दा देशको लागि हो बाबु। यो महिलाहरूले बनाएको गाउँ त महिलाले नि बनाउँछ, देश बनाउने रवि बाबुहरू हर्केन बालेन सोडिम उता रमेश खरेल जस्तो मान्छे आउनुपर्छ। हजारौँ बालेन निस्क्योन्, हजारौँ रवि लामिछाने निस्क्योन्, हाम्रो लागि त्यति हो बाबु। म त 70 वर्ष भएँ होइन,
हेरौँ अब यहाँको रिजल्टले के देखाउँछ।
होइन एकदमै राम्रो हो बाबु, चिन्ता मान्नु पर्दैन, जनता रोएका छन्।
हस् हस् आमा, हस्।
ल बाबु, ल अब रुनु पर्दैन, अब रुनु पर्दैन।
धेरै रोएका छन्, अब रुनु पर्दैन भनेर। हस् आमा, हस् है त, हस्।
हस् हस्।
उहाँको काम कर्तव्यदेखि हरेक कुरामा चाहिँ हामीले समर्थन गरेका छौँ।
ओके, नयाँ भन्दैमा चाहिँ हामी पछि लाग्ने हो भने परिवर्तनको लागि पनि त्यसले अवरोध सिर्जना गर्छ, विकासको लागि पनि अवरोध सिर्जना गर्छ भन्दै चाहिँ अब हामी किटानी गरे भनौँ न, नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री समेत रहनुभएका गगन थापाले बताउनु भएको छ।
हजुर हजुर हजुर।
उहाँको यो अभिव्यक्ति कतिको सान्दर्भिक लाग्छ यहाँलाई?
होइन, एउटा टेस्टेड र एउटा नन टेस्टेड भन्ने हुन्छ। जो टेस्टेड नेताहरू हुनुहुन्छ नि, उहाँले हामीले धेरै वर्ष हेरिसकेका छौँ त। 30-40 वर्ष यही पुरानो नेताहरूले देशलाई शासन गरे होइनन् र उहाँहरूले नै कहिले मन्त्री, कहिले महामन्त्री, कहिले प्रधानमन्त्री, राष्ट्रपतिसम्म बनिसकेका नेताहरू हुनुहुन्छ नि त। अब कुरै गर्दाखेरि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव कुमार नेपालदेखि धेरै नेताहरू धेरै पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँहरू टेस्टेड हुनुहुन्छ। खै त विकास? एकपटक उठिसकेको एउटा जनताले विश्वास गरेको, जनताको मुद्दा लिएर उठेको रवि लामिछानेलाई एकचोटि प्रधानमन्त्रीसँग बनाऊ, एकचोटि नबनाइकन एउटा टेस्टेड नभइकन हामीले उहाँबाट के रिजल्ट पाउँछौँ भन्ने कुरा थाहा हुँदैन। एउटा टेस्टेड भइसकेका मान्छेले गर्न सक्नु भएन। हामीले उहाँ एकपटक उहाँलाई प्रधानमन्त्रीसँग बनाउन सक्यौँ भने त्यसपछि उहाँको काम कस्तो हुन्छ भन्ने कुराहरू जनतामा
भनेपछि अब चितवनवासीहरू रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने दौडमा छन्, भएको हेर्न चाहन्छन्।
एकदम एकदमै एकदमै चाहन्छौँ। उहाँले जति पनि एउटा जनताको एजेन्डा बोकेर हिँड्नुभएको थियो, उहाँ नेता एउटा राजनीतिमा नआउँदा पनि जनताको एउटा उत्तरदायी भएर काम गरेको मान्छे हो। त्यो जमानादेखि भनेको 10 वर्ष अगाडिदेखि हामी उहाँको फ्यान हो। फ्यान भन्दा पनि उहाँको कामप्रति एउटा उहाँले गरेको लगावप्रति हामी एकदमै
अनि जनताको मन जित्नुभयो, नेताहरूको मन जित्न नसके हो कि मन जित्नुपर्ने काम गर्नुपर्ने हो? उहाँहरूले त मन पराउनु हुन्न त फेरि।
नेताहरू यस्तो नेता भन्दैमा तपाईँको एउटा फरक दलको मान्छेले फरक दललाई कहिले पनि मन पराएर देख्नु भएको छ र? अहिले साँठगाँठ भन्दै 7वटा 8वटा दल मिलेर
होइन, सारा जनताले मन पराइरहेको बेलामा त उहाँले पनि भन्नु पर्ला नि त, राम्रो त राम्रो त पक्कै पनि भन्नु पर्ला।
होइन, नेताहरू राम्रो भएको भए त राम्रो भनिहाल्थे नि। जनता हामी एउटा स्वच्छ मन भएको मान्छे, एउटा स्वतन्त्र मान्छेले राम्रो भनिरहेछौँ भनेपछि नेताहरू भनेको नेता बन्नको लागि दौडधुप गरेका मान्छेहरू हुन्। उहाँले यो फरक दलको मान्छे कोही नेता एउटा अगाडि बढिरहँदाखेरि उहाँले त्यो देख्न सहनुहुन्न। त्यो भनेको नेताले कहिले पनि अर्को नेताको तारिफ गर्दैन, तर गलत गरोस्। एमालेमा कोही व्यक्तिहरूले कोही नेताहरूले गलत गरिरहेको थिए, ढाकछोप गर्ने काम भएको थियो, तर स्वतन्त्र पार्टी त्यो भएको छैन। र एउटा फरक दलको नेतालाई यदि मन नै पराउनु थियो, एउटा समर्थन गर्नु थियो भने आज यो अवस्था आउने थिएन नि त।
भनेपछि चितवनवासीले रविलाई मत दिँदैनन् भन्ने ती भ्रम हुन् त्यसो भए।
एकदमै 100% भ्रमण। हामी जस्ता युवाहरू छौँ, हाम्रो पछाडि पनि केही एउटा युवाहरू छन्, किन हामीलाई विश्वास गर्ने पनि छौँ, हामीले रवि लामिछानेलाई विश्वास गर्छौँ।
हाम्रो यो लाल पूर्जा चाहिँ कहिले समाधान हुन्छ हजुर? हाम्रो यो सुकुम्बासीको लगभग अब कृष्ण भक्त पौडेलले दुईचोटि जितेर गयो हाम्रो क्षेत्रबाट होइन।
अब काम हो
अनि तपाईँको अस्ति पालि नि तपाईँसँगै उठेको थियो, तर यसपालि चाहिँ हार्यो होइन।
हो हो नि, यस्तो छ, कुनै पनि समस्या समाधान गर्नको लागि पहिला त्यसलाई त्यो सुरुमा समस्या आएकोमा आफ्नो मान्छे होइन कि सही मान्छे राख्नु पऱ्यो नि त। त्यसपछि त्यसको दीर्घकालीन समाधान अहिले तुरुन्त गऱ्यो, चुनावी एजेन्डा बनाएर अहिले दिन्छु भन्यो भने त कहिले समाधान हुँदैन, झुक्याउने कुरा हुन्छ। मैले पहिले के भनेको छु भने काम गर्नको लागि पहिला गएर हेर्नु पऱ्यो कुन अवस्थामा आएको छ, के के अवस्था भएको छ, किन अड्किएको हो, के कारणले अड्केको हो, के समाधान के छ, समग्र रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले समग्र रूपमा हेर्दाखेरि
अब हजुरले जितेर गइसक्नु भएपछि अब हाम्रो लाल पूर्जा चाहिँ आउँछ?
लाल पूर्जा आउँछ आउँदैन भन्दा पनि पहिलो कुरा के हुन्छ भने पहिला कुरा यहाँको अवस्था बुझ्नु पऱ्यो, यो के कारणले आएको छैन, यसको अर्को के योजना के बनेको छ, त्यो कुरा हेर्नु पर्ने हुन्छ। अहिले बाटोमा बसेर तपाईँलाई मैले झुटो आश्वासन दिएर त भएन, भनेपछि त गर्नु पऱ्यो। त्यसको लागि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, गर्ने हो नगर्ने होइन, गर्ने, छिटोभन्दा छिटो गर्ने। तर त्यो आयोग कसरी बनेको छ, त्यसले किन काम गरेन, पहिला त थाहा पाउनु पऱ्यो नि त। किनभने गर्ने भन्दा यति लामो समय लाग्नु नपर्ने हो। त्यसको लागि योजना बनाएर गर्ने, आउँछ योजना बनाएर आउँछ, यतिकै खल्तीबाट बाँडेर भन्यो भने त्यो झुटो कुरा हो, त्यो होइन, झुटो कुरा हो, सत्य कुरा।
आउँदैन। अनि म एउटा समस्या भन्छु, हाम्रो यो चितवनमा हाम्रो अटो चालकहरू थुप्रै हुनुहुन्छ नि, तर हामीलाई चाहिँ हाइवेमा हिँड्नलाई अनुमति छैन। तर हाम्रो त बगत त कि चितवन जिल्लाभरि भनेर आएको छ नि त, तर हाम्रो अटो दाजुभाइहरूले चाहिँ अहिलेसम्म उठाउनु भएन कि यो विषय होइन। तर हाम्रो चाहिँ समस्या भनेको त्यो हो नि त, अहिले अटो चालकहरू किन पछाडिएको छ त हजुर?
भित्र मात्रै भयो, बाहिर गएर।
तर हाम्रो त बगत त बिलबुकमा त हाम्रो चितवन जिल्लाभरि आएको छ नि त होइन। अब हजुर गएर चाहिँ अब हाम्रो यो क्षेत्रलाई चाहिँ अब यो भनौँ न हाम्रो अटोको
म एउटा कुरा बताउँ है, तपाईँले अहिले यो भन्नुभयो होइन, मसँग त्यो त यो त अटोको भएर जग्गाको भयो, मसँग यो क्षेत्रभरिका मान्छेहरूको समस्या छ, हो कि होइन सबै?
हजुर हो
त्यस कारणले गर्दाखेरि मैले सांसद बोर्ड बनाएको कारण के भने हरेक क्षेत्रका प्रतिनिधि आएर समस्याहरू राख्नुहुन्छ, राखिसकेपछि एक एक गर्दै त्यो समाधानको उपाय निकालेर एक एक गर्दै समाधान गर्दा जाने भनेर हामीले गरेको छौँ। तपाईँहरूको हाइवेमा किन चलाउन नदिएको, के कारणले, सुरक्षाको कारणले हो कि मापदण्डको कारणले हो कि गलत सूचनाको कारणले हो कि दिएर पनि कसैले इन्ट्रेस्ट आएर राजनीतिक चलखेलले गर्दा रोकिदिएको हो कि, यी सबै कुराहरूलाई बुझ्नको लागि काम गर्नुपर्छ।
हजुर
म अस्ति जितेर गएर काम गर्न सुरु गरेँ त्यसै कारण फेरि ब्रेक लाग्यो, फेरि आएको छु।
हजुर।
त्यस कारणले मैले काम गर्छु।
अब हामीलाई चाहिँ खुल्ला रूपमा होइन, अब खुल्ला रूपमा चल्न पाउने तालले हजुर सांसद भएर जितिसकेपछि चाहिँ हजुरले यो काम गरिदिनु होला भन्ने म आशा गर्दछु होइन।
हस् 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 हस्, यो मात्र होइन, धेरै सबै काम गर्छु।
अब मैले अटो चलाएको लगभग 6 वर्ष भयो हजुर होइन।
हो, बुझेको छु मैले,
अब अहिले चाहिँ मैले अटो चलाउँदिनँ, मेरो पनि आफ्नो व्यवसाय छ होइन। अब अटो चालकहरूले चाहिँ अहिलेसम्म बोल्न अहिलेसम्म मिडिया कसैले भनेको पनि छैन होला, तर मैले चाहिँ मेरो मनबाट लागेको चिज तपाईँलाई।
तर अरूको मैले बुझेको छु छ। मसँग कुरा भएको छ अटो चालकहरूलाई, अटो चालकहरूको समस्यामा सबभन्दा बढी बोल्ने म हो पहिला टिभीमा पनि अटो चालकहरूको समस्यामा।
हजुर, अब हाम्रो त अब रोजगारी भनेको अहिले अटोमा छ धेरैको।
हस्, म यसको दीर्घकालीन कुरा बुझेर काम गर्छु।
हस्,
हस्,
दाइ।
एरियाको लक्ष्मी नै हामीसँग भएपछि के चाहियो? राम्रो गर्छु तपाईँले, इमान्दार भएर काम गर्छु है,
ल लक्ष्मी, साथी
ल इमान्दार भएर काम गर्छु म।
लक्ष्मी धर्म नछोड है।
तपाईँको चाहिँ त्यतिकै भयो,
तपाईँको उद्देश्य, तपाईँको प्रति हामी ऊ छौँ, सहमत छौँ।
हस् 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 हस्। है हस् हस्। नमस्ते नमस्ते। मैले बुझिरहेको छु। कसले गर्छ?
यो
के अरे।